हुन् किराती? किराती समुदायभित्र कुन कुन समुदायहरू पर्दछन्? उनीहरूको बसोबास स्थानहरू कहाँ कहाँ छ? अहिले यो विषयमा सामाजिक संजालमा व्यापक रूपमा डिबेट भएको पाइन्छ। कसैले हामी हो किराती भनेर छाती पिट्छन्, कसैले हामी त किराती होइन भनेर पराईबाट दूर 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 भाग्छन्, कसैले ऊ फलाना भो त किराती भन्छन्, कसैले ऊ तिलाना हो किराती भन्छन्। तर वास्तवमा किराती हो चाहिँ को त? है, यो विषयमा आज मैले एउटा पुस्तक लिएर आएको छु। यहाँ एउटा पुस्तक छ। अनि यो पुस्तकमा चाहिँ, यो पुस्तक एकाडेमिक पुस्तक हो, प्राडाले लेख्नुभएको पुस्तक हो। त्यसले गर्दा उहाँले विभिन्न अनुसन्धानकर्ताहरूको लेखलाई उहाँले उद्धृत गर्नुभएको छ र ती लेखहरूले के भन्छ किराँतीहरू को हुन् भन्ने बारेमा म पढेर सुनाउँछु तपाईँहरूलाई। यहाँ यसरी उहाँले उद्धृत गर्नुभएको छ। इतिहासकार जीपी सिंहले नेपालका राई, लिम्बू, याक्खा, सुनुवार, धिमाल, तामाङ, लेप्चा, कोचे, मेचे, राजवंशी, थारू, दनुवार, जिरेल, थामी, हायु, राजी, मगर, गुरुङ र नेवारलाई किराती जाति भनी उल्लेख गरेका छन्। यो इतिहासकार जीपी सिंहले। त्यस्तै रुसी अनुसन्धानकर्ता सेटेन्कोको नेतृत्वको टोलीले बुढानीलकण्ठको उत्खनन पछि दिएको प्रतिवेदनमा, अब यहाँ मलाई सेटेन्कोको बारेमा अलिकति छोटो भन्न मन लाग्यो। सेटेन्को चाहिँ राजा वीरेन्द्रको पालामा 2034 सालतिर नेपाल आउँदाखेरि उहाँले बुढानीलकण्ठको धोबी खोलामा उहाँले अनुसन्धान गर्नुभएको थियो। त्यहाँनिर अनुसन्धान गर्दा चाहिँ उहाँले पाषाणकालीन त्यहाँ हतियारहरू उहाँले फेला पार्नुभयो, ढुङ्गे युगको हतियारहरू फेला पार्नुभयो र त्यो हतियारहरू चाहिँ त्यहाँका रैथाने बासिन्दाहरूको हो, पहिला उहाँहरूले त्यो चलाउँथे भनेर भन्नुभएको छ। ती हतियारहरू चाहिँ हामी थामीहरूको हो भन्ने चाहिँ मेरो दाबी रहेको छ, किन भन्दा त्यहाँ हाम्रो इतिहास जोडेको छ, त्यो पछि भनौँला म। अब उहाँको प्रतिवेदनले के भन्दो रहेछ भन्दाखेरि, दिएको प्रतिवेदनमा नेपालको पूर्वी भागमा बसोबास गर्ने राई, लिम्बू, याक्खा, सुनुवार, सुरेल, जिरेल, थामी, हायु, दनुवार र धिमाल समुदायलाई किराँत हुन् भनी उल्लेख गरेको छ। त्यसै गरिकन डाक्टर हर्क गुरुङले पनि मानवीय समूहको चरित्रका कारण मानव समुदाय ऐतिहासिक कालखण्डमा भौगोलिक, सांस्कृतिक र मनोवैज्ञानिक रूपले उस्तै भएका राई, लिम्बू, सुनुवार, याक्खा, धिमाल, दनुवार, जिरेल र थामीलाई किराँत जातिकै रूपमा प्रस्तुत गरेका छन् भनेर लेखिएको छ। त्यस्तै धर्मरत्न यामीले हिमालय क्षेत्रमा बसोबास गर्ने मगर, गुरुङ, कुसुन्डा, खस, लिम्बू, खम्बु, तामाङ, थामी, भिस्सा, न्यानो, नोहोङ, नेवार आदि समूहको बोलीचालीका आधारमा किराँत जाति भनी उल्लेख गरेका छन्। पृथ्वीनारायण शाहले किराँतीहरूको वर्गीकरण गर्दा राई, लिम्बू, लोहोरुङ, याम्फू, मेवाहाङ, सुनुवार, धिमाल, मेचे, थामी, लेप्चा, सुरेल, जिरेल, याक्खा, हायु र आठ पहरियालाई किराँती जातिमा वर्गीकरण गरेका छन्। यसरी विभिन्न देशी तथा विदेशी अनुसन्धानकर्ता र विद्वानहरूले किराँतीहरूलाई चाहिँ किराँती समूहभित्र चाहिँ यी समुदाय पर्छन् है भनेर उहाँहरूले उल्लेख गर्नुभएको छ। अनि उहाँहरूको अब बसोबास स्थान चाहिँ कहाँ कहाँ हो भन्ने कुरो यहाँनिर दिएको छ। किराँतीका उत्तराधिकारीहरू कोशी पार गर्दै तमर पुगेकाहरू लिम्बू भए, अरुण नदी पार गरेकाहरू खम्बु अर्थात् राई भए, दुधकोशी पार गरेकाहरू सुनुवार भए, अर्थात् सुनकोशीभन्दा वारी, दुधकोशीभन्दा पारी, सुनकोशीभन्दा वारी बसेकोले उनीहरू सुनुवार भए भन्ने खालको प्रसङ्ग छ। अनि सुनकोशी पार गरेकाहरू हायु भए र जो तामाकोशीको किनारै किनारै यात्रा गरेका थिए उनीहरू थामी भए भन्ने गरिन्छ। अनि कर्कपेट्रिकले भन्ने गरिन्छ। यसरी चाहिँ यी समुदायहरू चाहिँ किराँती समुदायभित्र पर्छन्, समूहभित्र पर्छन् र उहाँहरूको बसोबास स्थान चाहिँ यो ठाउँहरू हो है भनेर यहाँनिर यसरी उल्लेख गरेको पाइन्छ। तसर्थ तमाम अनुसन्धानकर्ताहरूको अनुसार नेपालमा बस्ने लगभग लगभग सबै मूलवासी मङ्गोल समुदायहरू चाहिँ किराँतीहरू हुन् भन्ने निष्कर्ष चाहिँ यो पुस्तकको रहेको छ। हस्।